बालेन अबको नयाँ प्रधानमन्त्री।
मेरो धेरै धेरै शुभकामना छ। लडाईँ जित्न भनेर तयारीका साथ आएको योद्धा थिएँ। राजनीतिक कर्मीबाट सयौँ हजारौँ गल्तीहरू भए र राष्ट्र क्षयीकृत हुने अवस्थामा पुग्यो। बाघको एउटा क्षेत्र हुन्छ कि त्यो क्षेत्रमा हतपति अरूहरू प्रवेश गर्ने हिचकिचाउँछन् होइन? अनि म चाहिँ त्यो क्षेत्रमा भएको बाघको रजाई समाप्त पार्छु भनेर आएको हो। पृथ्वीनारायण शाहबाट प्रेरणा लिएर तेस्रो पटकमा काठमाडौँ क्षेत्र नम्बर 1 मा विजय हासिल गरेर पृथ्वी पथमा हिँडेर यो काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले गर्व गर्न योग्य सांसद, त्यो कङ्ग्रेसको गढ भनेर बिचरा यहाँको सबै क्षेत्रका जनतालाई किन ट्याग लगाइदिया तपाईँले?
एमाले सपोर्ट गरेको भनेर भन्ने कुरा चाहिँ एकदमै धेरै सुन्नमा आएको छ। सो यो कुरालाई चाहिँ अलिकति प्रश्न बनाइदिनुहोस् न।
एमालेका सिनियर नेताहरूलाई सुनाइदिनुहोस् होइन, अनि के भनिदिनुहोस् भने काठमाडौँ क्षेत्र नम्बर 1 एमाले हतपति जित्ने ठाउँ होइन, रविन्द्र मिश्र जस्तो राम्रो उम्मेदवार हुनुहुन्छ,
घन्टीमय देश बन्दैछ भन्ने चर्चा छ। यो बिचमा राप्रपा र रासोपाको त्यो टकराव, रन्जु दर्शना र रविन्द्र मिश्रको त्यो टकराव, तपाईँहरू पूर्व सहकर्मी पनि हो, एउटै पार्टीमा काम गर्नुभएको, अलिकति रोचक नै होला जस्तो लाग्छ, या अलि तपाईँलाई सकस हुने या उहाँलाई सकस हुने त्यो हुनसक्छ?
उहाँलाई मेरो शुभकामना छ।
अब काठमाडौँको क्षेत्र नम्बर 1 मा सुकुम्बासी पनि छ, सुकुम्बासी बस्ती पनि छ। तपाईँले यो समस्या समाधान गर्नको लागि कसरी लबिङ गर्नुहुन्छ, कसरी यसको समाधान देख्नुहुन्छ?
हेर्नुहोस्, सुकुम्बासी बस्तीमा जाँदा पनि मैले उहाँहरूलाई भने तपाईँहरूलाई ढाँटेर म भोट माग्दिनँ, म व्यक्ति जित्ने देश हार्ने राजनीति गर्दिनँ, म फटा बोलेर भोट मागौँ माग्दिनँ। राजनीति चाहिँ यति सस्तो बनाइयो कि गैर नागरिक सरकार भनेर बनाइएको सानो सरकारका 4जना मन्त्रीले 3 महिना 4 महिनामा यस्तो अन्तरिम रूपमा यस्तो जटिल समयमा बनाइएको सरकार छोडेर अनायास पार्टी प्रवेश गरिदिए।
मन्त्रीहरू,
उहाँहरू त्यसरी राजनीति गर्नु थियो भने मन्त्री हुन किन गएको? चुनाव अगाडि घर दैलो गरेर हरेक मतदातालाई भेटेर हजुर हजुर भन्ने, चुनाव जितेपछि गमक्क पर्ने र आफ्नै मतदाता भेट्न आउँदाखेरि ए अहिले एकछिन बाहिरै राख।
यी नयाँ र पुराना बिचको टसललाई तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ?
64 सालमा माओवादी जङ्गलबाट आए, ए यिनीहरूले त केही गर्लान् भने हुर्र भोट दिए, झन्डै 2/3 भोट लिएर गए। एकैछिनमा जनता निराश भए। इमान्दार भएन भने उसले देशलाई सधैँ हानि मात्रै गर्छ। इमान भएको क्षमता नभएको उम्मेदवार भयो भने ऊ असल हुन्छ, उसले केही गर्न सक्दैन।
त हर्कले भनिरहेछन् म प्रधानमन्त्री, यता बालेनको चर्चा छ, तपाईँको पार्टीमा पनि तपाईँ प्रभावशाली नेता हुनुहुन्छ, सभापति या अध्यक्षको रूपमा राजेन्द्र लिङ्गदेन रहिरहँदा रविन्द्र मिश्र प्रधानमन्त्रीको उम्मेदवार हो भनेर किन सार्न सकेन राप्रपा?
त्यसरी अब हाम्रो पार्टीले गरेको छैन।
राष्ट्र संस्था अन्त्य हुनमै पनि धेरै थोरै जिम्मेवार व्यक्तित्वहरू त्यहाँ पनि हुनुहुन्छ होइन।
मलाई के लाग्छ भने नेपालको परिप्रेक्ष्यमा राज संस्थाको जतिसुकै कमजोरी भए पनि 50 दिन जेलमा परे भनेको अरूले 35-40 वर्षमा गर्ने अनुभव त मैले त 9 वर्षमै गरिछु। राजनीतिलाई मिडियाकर्मी र नागरिक समाजले ट्र्याकमा ल्याउन सक्छ।
रविन्द्रजी, यति बेला हामी चुनाव आसन्न गफ गरिरहेका छौँ, निर्वाचन अब नजिक नजिकै आइसकेको छ, चुनावी क्याम्पेनमा तपाईँ लागिसक्नुभयो। क्षेत्र नम्बर 1 बहुत महत्त्वपूर्ण क्षेत्र पनि हो, किनकि देशकै राजधानी काठमाडौँ र काठमाडौँको राजधानी पनि क्षेत्र नम्बर 1, जहाँ सिंहदरबार, संसद भवन लगायतको तमाम न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सब छ। यस अर्थमा तपाईँको उम्मेदवारी क्षेत्र नम्बर 1 मा रहिरहँदा पोहोर दुर्भाग्य भन्ने या संयोग भन्ने या के भन्ने, बडो झिनो मतान्तरले हार्नु भएको थियो।
राहु र सङ्कटा चलेको थियो।
यसपटक तपाईँको तयारी कस्तो छ र यसपटक क्षेत्र नम्बर 1 मा तपाईँको विजय निश्चित गर्ने आधारहरू के के छन्, त्यहाँबाट सुरु गरौँ न।
यो पटक क्षेत्र नम्बर 1 का अधिकांश जनताले के महसुस गरिसकेका छन् भने यो 4 वर्षमा मैले घोक्रो सुक्ने गरेर उठाएको यो संविधानको सर्भिसिङ होइन, ओभरअलिङ, लोकतन्त्र प्रजातन्त्रको फ्रेमवर्कभित्र राज संस्थालाई पनि ठाउँ दिनुपर्छ र राजनीतिक दलहरूलाई पनि ठाउँ दिनुपर्छ। यो मिलन भएन भने यो देशको अस्तित्व सङ्कटमा पर्छ भन्ने कुरा क्षेत्र नम्बर 1 का मात्रै होइन, देशभरिका जनता धेरैले महसुस गरेका छन्। त्यो किन त भन्दा हो, नेपालमा राज संस्थाका प्रतिनिधिहरूबाट पनि केही गल्तीहरू भए, जनताबाट केही बढी दर्जन गल्तीहरू भए, राजनीतिक कर्मीबाट सयौँ हजारौँ गल्तीहरू भए र राष्ट्र क्षयीकृत हुने अवस्थामा पुग्यो। तर त्यो गल्ती कोट्याएर बसेर काम छैन। त्यसकारणले सबैले सबैलाई माफी गरेर अब एकचोटि परम्परागत शक्तिको प्रतीकको रूपमा, देशभक्तिको प्रतीकको रूपमा राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई एक ठाउँमा लिएर आएर नवीन समझदारी गर्नै पर्छ भनेर जुन हामीले वकालत गरिराखेका छौँ, होइन त्यो त अर्थपूर्ण हो रहेछ र यो देशको भविष्यको लागि आवश्यक रहेछ भनेर एक नम्बर क्षेत्रका जनताले पनि महसुस गरिसकेका छन्। त्यो अनुभूति उहाँहरूलाई पहिला पनि भएको हो। त्यसो हुनाले महासङ्ग्राम हुँदा पनि 79 सालको चुनावमा क्षेत्र नम्बर 1 मा महायुद्ध हुँदा पनि उहाँहरूले मलाई झन्डै विजय गराइसकेको हो, हगि त्यो लडाइँ मैले झन्डै जितिसकेको हो। अब अहिलेको परिस्थितिमा त त्यो अनुभूति उहाँहरूलाई एकदम बढी छ। त्यसो हुनाले उहाँहरूले मलाई भोट दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
यसपटक तपाईँले भने अनुसार होइन, महासङ्ग्राम थियो त्यो, त्यतिखेर चाहिँ नि अब एउटा दिग्गज नेता अझ लौह पुरुषकै छोरा हुनुहुन्थ्यो प्रकाशमान सिंह, यसपटक उहाँ हुनुहुन्न, त्यसको प्रभाव पनि कति पर्ला नपर्ला र होइन दिग्गज नेता लौह पुरुष गणेश मानजीको छोरा भएको हिसाबले
प्रकाश मानजी चाहिँ के कारणले दिग्गज नेता मलाई भनिदिनुहोस् त। हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यस अर्थमा यसपटक उहाँको अनुपस्थितिले तपाईँको सम्भावना अलिक बढेको, तपाईँ हौसिएको त्यो पनि अनुभव भएको छ?
अब यस्तो हो, म त हेर्नुहोस् यो पटक एकदमै लडाइँ जित्न भनेर तयारीका साथ आएको योद्धा थिएँ। अब कतिपय उम्मेदवारहरू त सम्भवतः मसँग डराएरै यो क्षेत्रभित्र प्रवेश गर्नु भएन कि होइन त। यो अब धेरैलाई के लाग्यो भने
पार्टीभित्रको आन्तरिक कलेज पनि हो नि।
यो पटक रविन्द्र मिश्रलाई चाहिँ जित्न सकिँदैन भन्ने धेरैलाई अनुभूति भएको पनि मैले महसुस गरेको छु। किनभने त्यो बाघको एउटा क्षेत्र हुन्छ कि त्यो क्षेत्रमा हतपति अरूहरू प्रवेश गर्ने हिचकिचाउँछन् होइन। अनि म चाहिँ त्यो क्षेत्रमा भएको बाघको रजाई समाप्त पार्छु भनेर आएको हो। अलिकतिले त्यो लडाइँ हारेको हो। अब यो पटक त जित्छु जित्छु भन्ने हो। र एउटा मैले भन्नै पर्ने कुरा के हो भने हेर्नुहोस्, काठमाडौँमाथि पृथ्वीनारायण शाहले तेस्रो चोटिमा विजय हासिल गरेका थिए। मैले पनि काठमाडौँ क्षेत्र नम्बर 1 मा तेस्रो चोटिमा विजय हासिल गर्ने हो। तेस्रो चोटिमा काठमाडौँमाथि विजय हासिल गरेपछि पृथ्वीनारायण शाहकोले इतिहास रचे र नेपालको निर्माण गरे। पृथ्वीनारायण शाहले निर्माण गरेको नेपाल बचाउन र बनाउन मैले पनि तेस्रोचोटि विजय हासिल गरेपछि एकदमै इमान र क्षमताका साथ योगदान पुर्याउने हो भनेर म आएको छु र तेस्रोचोटिमा त्यो विजय हासिल हुन्छ पनि।
तपाईँकै पूर्व सहकर्मी, राजनीतिक सहकर्मी भनौँ न, युवा नेत्री एकता त उहाँले काठमाडौँमा दबदबा नै कायम गर्नुभएको थियो, रन्जु दर्शना हुनुहुन्छ। त्यसले कहीँ कतै अहिले घन्टीको माहौल पनि छ भनिएको छ, जताततै लहर छ, घन्टीमय देश बन्दैछ भन्ने चर्चा छ। यो बिचमा राप्रपा र रासोपाको त्यो टकराव, रन्जु दर्शना र रविन्द्र मिश्रको त्यो टकराव, तपाईँहरू पूर्व सहकर्मी पनि हो, एउटै पार्टीमा काम गर्नुभएको, अलिकति रोचक नै होला जस्तो लाग्छ, या अलि तपाईँलाई सकस हुने या उहाँलाई सकस हुने त्यो हुनसक्छ?
उहाँलाई मेरो शुभकामना छ।
शुभकामना मात्रै, अरू केही भन्न चाहनुहुन्न?
मैले यस्तो मुस्कुराएर शुभकामना दिइसकेँ, त्योभन्दा बढी के भनौँ।
तर उहाँ त तपाईँसँग जित्ने भनेर आउनु भएको छ मैदानमा।
अनि अरू उम्मेदवार चाहिँ जित्ने भनेर आउनु भएको छैन। सबैजना उम्मेदवारहरू म सबभन्दा राम्रो, म जित्छु भनेरै आउने त हो नि।
प्रबल थापाजीको पनि हामीले देखिरहेका छौँ उम्मेदवारी, उहाँ प्रकाश मानजी जतिको टक्कर दिन सक्नुहुन्छ हुनुहुन्न, तर युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, के छ?
अब उहाँलाई पनि मेरो शुभकामना छ।
क्षेत्र नम्बर 1 मा प्रतिस्पर्धीहरू को को तपाईँले देख्नुभएको?
अब म त बाघ बनेर पसेको छु भनेर भन्दैछु होइन। मैले एकदम प्रतिस्पर्धी भनेर यो पटक त्यस्तो गरेर मैले सोचिराखेको छैन, तर चुनाव हो।
तर कङ्ग्रेसको गढ भनिन्छ, कङ्ग्रेसले जितिरहेछ यो ठाउँमा।
अनि कङ्ग्रेसको गढमा मैले 5 दलीय गठबन्धन लागेर मलाई अलिकति 63 भोटले मात्रै हराएको होइन भने त्यो कङ्ग्रेसको गढ भनेर बिचरा यहाँको सबै क्षेत्रका जनतालाई किन ट्याग लगाइदिया तपाईँले?
त्यो होइन, मैले अघि पनि भने 5 दलीय गठबन्धन थियो, एमालेको गठबन्धन थियो, त्यति बेला रमेशजीको कत्रो ब्रान्ड नेम थियो होइन। त्यसपछि तपाईँले भने जस्तै नयाँ आएको पार्टीको लहर थियो, त्यो सबैलाई मैले झन्डै तोड्या होइन। अब राहु र सङ्कटाले रोकिदियो त म के गरौँ? अब
र सङ्कटा कि तपाईँकै आफ्नै समकक्षीहरू, सहकर्मीहरू जसले चाहिँ तपाईँलाई हराउनकै लागि कतिले चाहिँ डमी उम्मेदवारी दिए भन्ने भनिएको थियो, के हो त्यो खासमा?
म कसैलाई दोष दिने पक्षमा छैन, म दोष दिन्न होइन,
यसपटक पनि त्यस्तो नहोला भन्न सकिन्छ?
म कसैलाई दोष दिने पक्षमा छैन। यो पटक म पूर्ण रूपमा आत्मविश्वासका साथ पृथ्वीनारायण शाहबाट प्रेरणा लिएर तेस्रो पटकमा काठमाडौँ क्षेत्र नम्बर 1 मा विजय हासिल गरेर पृथ्वी पथमा हिँडेर यो काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले गर्व गर्न योग्य सांसद, आजसम्म त्यति गर्व गर्न योग्य सांसदै थिएनन्, रविन्द्र मिश्रले हाम्रो दिल त्यति खुस पार्नुभयो भनेर त्यो गर्व गर्न योग्य सांसद बन्छु भन्ने कुरामा म विश्वस्त छु।
योग्य चुनावसम्मको लागि मात्र बन्ने कि चुनाव पश्चात पनि बन्ने? हामीले देखिरहेका थियौँ थुप्रै नेताहरू जी भाषण गर्नुहुन्छ, आउनुहुन्छ, त्यस पश्चात क्षेत्रमा कहिले फर्केर जानुहुन्न, यही क्षेत्रमा घर छ, घरभित्र बस्नुहुन्छ, आफ्नो बारदलीमा यसो कहिलेकाहीँ आकल धुकल देखिनुहुन्छ, तर जनता बिच चुनाव जितिसके पश्चात आउनुहुन्न। चाहे त्यो काठमाडौँ डुबान होस्, काठमाडौँमा बाढी पहिरो जाओस्, काठमाडौँमा भूकम्पै किन नजाओस्, उहाँहरूले खासै केही गर्नुहुन्न।
यसमा
तपाईँलाई जिताउने आधार चाहिँ के हो? तपाईँलाई किन जिताउने जनताले, त्यो भन्नुहोस्
तपाईँले अघि पनि यो प्रश्न सोध्नुभयो, मैले अघि लार्जर पिक्चरमा मलाई जिताउने आधार के हो भनेर भने।
न। क्षेत्र नम्बर 1 को हिसाब मात्र गरौँ, अहिले देशको हिसाब नगरौँ।
अब ओके, क्षेत्र नम्बर 1 मा चाहिँ मैले गएको चुनावमा पनि एउटा वाक्य भने, म व्यक्ति जित्ने देश हार्ने राजनीति गर्दिनँ, किनभने नेपालमा व्यक्तिले चुनाव जितेको जितै छ, देश हारेको हारै छ। र म झुठो बोलेर भोट माग्दिनँ, बर्यो हारे हारौँ, झुठो बोलेर भोट माग्दिनँ भने। आज पनि म क्षेत्र नम्बर 1 का जनतालाई तपाईँले सोधेको प्रश्नको जवाफमा के भन्न चाहन्छु भने, यहाँ सांसदहरूबाट के अपेक्षा गर्न थाले क्षेत्रका जनताले भने, सांसदले बजेट ल्याइदिन्छ भनेर अपेक्षा गर्न थाले। सांसदको काम बजेट ल्याउने होइन, आफ्नो शक्ति प्रयोग गरेर बजेट ल्याउने भनेको सिराहा र सप्तरी, जाजरकोट र कालीकोटका जनताले सिल्भरको थालमा खान लागेको भातको अधिकार खोसेर पैसा ल्याउने हो, त्यहाँको विकासलाई हरेर पैसा ल्याउने हो। त्यस्तो पाप मबाट हुँदैन। तर म उहाँहरूलाई के बाचा गर्छु भने, मैले गर्ने सांसदको रूपमा गर्ने काम के हो भने, यहाँ यो क्षेत्रमा पानीको समस्या होला, बिजुलीको समस्या होला, ढलको समस्या होला, स्कुलको समस्या होला, शिक्षाको समस्या होला, स्वास्थ्यको समस्या होला, स्थानीय जनप्रतिनिधिहरूसँग मिलेर, महानगरसँग मिलेर उहाँहरूको समस्या किन हल भएन भनेर मैले निरन्तर उहाँहरूसँग मिलेर काम गर्ने हो। किनभने यो स्थानीय तहमा कार्यकारी अधिकार हुन्छ, काम गर्ने, विकास निर्माणको काम गर्ने सबै अधिकार उहाँहरूमा छ, सांसदमा त्यो अधिकार छैन। म फटा बोलेर भोट मागौँ? माग्दिनँ, होइन, फटा बोल्दिनँ। तर म बाचा के गर्छु भने, जसरी पहिलाका सांसदहरू जितेपछि फर्किँदै फर्किएनन्, यहाँका जनताको पिरबर्कामा साथ रहेनन्, मेरो हातबाट त्यो हुँदैन। म निरन्तर आफ्ना क्षेत्रका जनताको समस्यासँग एकदम आफूलाई एकाकार गरेर उहाँहरूको त्यो समस्या समाधान गर्न र उहाँहरूले चाहेका कामहरू गर्न र गराउन स्थानीय निकायहरू र महानगरसँग मिलेर समन्वयकारी काम चाहिँ जोरदार रूपमा गर्छु। मेरो प्रतिबद्धता भयो त्यो चाहिँ।
यसपटक नयाँ भर्सेस पुरानोको लहर चलिरहेको छ, ध्रुवीकरणमा पनि छौँ हामी, फरक पर्दैन। यद्यपि अझ चुनावी एकीकरण भएरै गएको भए झन् ध्रुवीकरण बढी प्रभावकारी हुन सक्थ्यो। यद्यपि यति बेला हेर्ने हो भने चाहिँ नयाँ नयाँ एक साइडमा लागिसकेका छन्, पुराना पुराना एक साइडमा लागेका छन्। यी नयाँ र पुराना बिचको टसललाई तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नुभएको छ? यो वास्तवमा नेपाली कङ्ग्रेस, एमाले र माओवादी, अब माओवादी त रहेन, नेकपालाई चाहिँ नयाँहरूले निमट्यान नै पार्न सक्ने त्यो हैसियत राख्छ अहिलेको चुनावमा?
हेर्नुहोस्, म नेपाली जनतालाई के आग्रह गर्न चाहन्छु भने, नेपाली जनताले धेरै चुनावमा हुर्र आशा गरे र हर्र निराश भए। किन त भन्दा 64मा माओवादी, 2064 सालमा माओवादी जङ्गलबाट आए, ए यिनीहरूले त केही गर्लान् भने हुर्र भोट दिए, झन्डै 2/3 भोट लिएर गए। एकैछिनमा जनता निराश भए, होइन? 70 सालमा गाई र दाईको लहर आयो, फेरि पनि त्यहाँ पनि निराशा मिल्यो। 74 सालमा एमाले र तत्कालीन माओवादी मिल्यो। नेपाली जनताले के भन्ठाने, अब त स्थिर सरकार बन्छ, अब बल्ल स्थिर सरकार नभएर विकास नभएको, अब स्थिर सरकार बन्छ र देश विकासको बाटोमा अग्रसर हुन्छ भने उनीहरूले पनि झन्डै 2/3 भोट लगे। तर फेरि निराश भए नेपाली जनता। त्यसै गरी 79 सालको चुनावमा पनि नयाँको लहर आयो र फेरि पनि त्यो लहरले लैजाने हो कि भन्ने छ। म नेपाली जनता र नेपाली मतदातालाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले छान्ने उम्मेदवारलाई लोकप्रियताको लहरको फेरो समाएर या पुरानो पार्टीको फेरो समाएर मात्रै भोट नगरिदिनुहोस्। सबभन्दा पहिला इमानको कसीमा राखेर हेरिदिनुहोस्। इमान्दार भएन भने उसले देशलाई सधैँ हानि मात्रै गर्छ। दोस्रो कुरा क्षमताको कसीमा राखेर हेरिदिनुहोस्। तर इमान भएको क्षमता नभएको उम्मेदवार भयो भने ऊ असल हुन्छ, उसले केही गर्न सक्दैन। तर क्षमता भएको इमान नभएको उम्मेदवार भयो भने उसले सबै नराम्रो काम गर्न जानेको हुन्छ, उसले झन् खराब गर्छ। इमान र क्षमतालाई सँगै राखेर हेरिदिनुहोस्। त्यसपछि उम्मेदवारको पृष्ठभूमि हेरिदिनुहोस्, उसले बोलेको कुरासँग उसको पृष्ठभूमि मिल्छ कि मिल्दैन। उसले साँच्चीकै त्यो देशभक्ति, त्यो प्रतिबद्धता, त्यो इमान, त्यो दृढता, त्यो धैर्य, त्यो सहनशीलता, त्यो कूटनीति, त्यो ज्ञान, त्यो क्षमता प्रदर्शन गरेको छ कि छैन हेरिदिनुहोस्, अनि मात्रै भोट दिनुहोस्। त्यति गरेर भोट दिनु भएन भने र पुरानो पार्टीको मेरो त फलानो पार्टी भन्ने अथवा हामी त पुरानोलाई दिन्नौँ नयाँलाई नयाँलाई भनेर बहकिने हो भने फेरि पनि सुख पाउने तपाईँले भोट दिएको नेता र दुःख पाउने जनता हुन्छ। त्यसो हुनाले त्यो कसीमा राखेर हेरिदिनुहोस्, मलाई पनि त्यही कसीमा राखेर हेरे हुन्छ। मेरो आग्रह त्यति छ।
नयाँले त प्रधानमन्त्री नै घोषणा गरिसके रविन्द्रजी, नयाँले प्रधानमन्त्री घोषणा गरिसकेका छन्।
धेरै धेरै लामो
बालेन्द्र शाह बालेन अबको नयाँ प्रधानमन्त्री देशमा बन्ने चर्चा व्याप्त छ। केपी शर्मा ओलीसँगै अझ जित हासिल गर्ने, एउटा प्रधानमन्त्रीलाई हराएर बल्ल म प्रधानमन्त्री बन्ने अठोटको साथ उहाँ झापा पुग्नु भएको छ। उहाँको त्यो साहस ऊर्जालाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँ पनि एउटा युवा हुनुहुन्छ,
मैले अघि जसरी मेरा प्रतिद्वन्द्वीहरूलाई शुभकामना दिएँ, त्यसै गरी विभिन्न आकाङ्क्षा राखेर देशभरिबाट चुनावमा उत्रिनुभएका साथीहरूलाई मेरो धेरै धेरै शुभकामना छ।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँले बालेन नै प्रधानमन्त्री बन्न सक्ने?
त्यो धेरै नै तपाईँको अनुमानात्मक उत्तर हुन्छ, त्यस्तो उत्तरमा नजाउँ।
राप्रपाले आफ्नो उम्मेदवार सारेन अघि प्रधानमन्त्रीको लागि।
होइन, कतिपय संसदीय अभ्यासमा नेपालमा अथवा विदेशमा कहिलेकाहीँ प्रधानमन्त्रीको उम्मेदवार सारेर पनि अगाडि जान्छन्। जस्तो बेलायतमा होइन, पार्टीको लिडरलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा सारिन्छ अनि होइन, त्यसो पनि गर्छन्। कतिपयले पहिला संसदमा पुगिसकेपछि अनि हाम्रो प्रधानमन्त्रीको उम्मेदवार को हो भनेर पनि निर्धारण गर्छन्।
उता हर्कले भनिरहेछन् म प्रधानमन्त्री, यता बालेनको चर्चा छ। तपाईँको पार्टीमा पनि तपाईँ प्रभावशाली नेता हुनुहुन्छ, सभापति या अध्यक्षको रूपमा राजेन्द्र लिङ्गदेन रहिरहँदा रविन्द्र मिश्र प्रधानमन्त्रीको उम्मेदवार हो भनेर किन सार्न सकेन राप्रपाले?
त्यसरी अब हाम्रो पार्टीले गरेको छैन, त्यस कारणले त्यो गरेको भए हुन्थ्यो, गरेको नगरेको भए पनि हुन्थ्यो। त्यसमा कुनै तार्किक आधार यही गर्नुपर्छ भन्ने छैन, हाम्रो पार्टीले गरेको छैन। तर एउटा कुरा यो चुनावमा के देखियो भने तपाईँको राजनीति चाहिँ यति सस्तो बनाइयो कि गैर नागरिक सरकार भनेर बनाइएको सानो सरकारका 4जना मन्त्रीले 3 महिना 4 महिनामा यस्तो अन्तरिम रूपमा यस्तो जटिल समयमा बनाइएको सरकार छोडेर अनायास पार्टी प्रवेश गरिदिए।
मन्त्रीहरू
उहाँहरू त्यसरी राजनीति गर्नु थियो भने मन्त्री हुन किन गएको, मन्त्री हुन किन गए? यस्तो हेर्नुहोस्, त्यसै भएर मैले भने नैतिकताको कसीमा राखेर हेरौँ हामी सबै कुरालाई।
भनेको उहाँहरूले घात गर्नुभयो देशलाई,
यस्तो तपाईँ चुनाव यस्तो संवेदनशील समयमा चुनाव गर्न भनेर बनाइएको गैर राजनीतिक सरकारमा तपाईँ सहभागी हुने अनि 3 महिना 4 महिनामा तपाईँ सरकार छोडेर पार्टी प्रवेश गर्ने,
त्याग गर्नुभयो अरे उहाँहरूले देशको लागि।
त्यसो
अब नयाँहरूले केही गर्छन् कि भनेर आउनु भएको अरे पार्टीमा।
त्यो हेर्नुहोस्, त्यो मेरो दृष्टिकोणबाट त्यसलाई त्याग भनिँदैन, त्यो नैतिकताको हिसाबले त्यो चुकेको हो र यस्तो काम चाहिँ गर्नु हुँदैन भन्ने मेरो धारणा हो।
यहाँ क्याफेमा आउने सबैजना सबैलाई मलाई क्वेसन गर, अहिले नेताहरूमा मलाई प्रश्न गर भन्ने नेताहरू एकदमै कम पाइन्छ नेपाली समाजमा। सकेसम्म पत्रकारहरूसँग क्वेसनहरूबाट तर्किने एउटा छ। तपाईँको यो शैली चाहिँ चुनावसम्मै कन्टिन्युटी गर्नुहुन्छ या यो बिचलाई फेरि बदलेर अलिक भिन्न टाइपले चाहिँ कसरी जानुहुन्छ जनताको घर दैलोमा?
होइन, यो त चुनावसम्मै कन्टिन्यू गर्छु, किनभने घर दैलो भन्दा पनि घर दैलो पनि गर्छु, तर घर दैलो भन्ने चाहिँ नेपालमा एकदमै गलत राजनीतिक संस्कार चाहिँ बस्न गयो। यो घर दैलो भन्ने एकदमै गलत राजनीतिक संस्कार स्थापित भयो। नेपालमा धेरै गलत राजनीतिक संस्कारहरू स्थापित भएको छ। घर दैलो एकदमै गलत। यसरी कर्नर मिटिङ्सहरू हुनुपर्छ, टोल टोलमा यस्तै सामूहिक मिटिङहरू हुनुपर्छ। तर गल्ली गल्ली हिँड्ने भनेको मैले गएको चुनावमा भने केही साथीहरूले के भन्नुभयो भने तपाईँ त्यहीँ अर्को ठाउँमा आउनुभयो, हाम्रो घरमा आउनु भएन भन्नुभयो। मैले उहाँहरूलाई के भने भने हेर्नुहोस्, म मान्छे हुँ, तपाईँहरू बिहान 9:30 बजे पछि अफिस जानुहुन्छ, बिहान जम्मा 2 घन्टा हिँडेर भेट हुन्छ, बेलुका जम्मा 2 घन्टा हिँडेर भेट हुन्छ, दिउँसो कसै कसैलाई भेट हुन्छ, होइन? मैले अर्को 6 महिनासम्म लगातार हिँडेँ भने पनि सबै घरमा पुग्न सकिँदैन। त्यसो हुनाले नेपालमा गलत संस्कार के बस्यो, चुनाव अगाडि घर दैलो गरेर हरेक मतदातालाई भेटेर हजुर हजुर भन्ने, चुनाव जितेपछि गमक्क पर्ने र आफ्नै मतदाता भेट्न आउँदाखेरि ए अहिले एकछिन बाहिरै राख, होइन, अथवा भेटै नदिने अथवा गमक्क पर्ने, त्यसपछि चाहिँ नमस्कार हजुर भन्नु पर्दैन, आफू गमक्क परेर कारबाट ओर्लिँदाखेरि ढोका पनि आफै नखोल्ने, त्यस्तो किसिमको प्रवृत्ति हामीले देखेका छौँ। म चाहिँ के आग्रह गर्न चाहन्छु भने घर दैलो होइन, यस्ता किसिमका कर्नर मिटिङ्सहरू, चिया गफहरू व्यापक रूपमा हुनुपर्छ र त्यस्तोमा सहभागी हुनुपर्छ। चुनाव अगाडि मतदाताले नेता खोज्ने हो, नेता पहिचान गर्ने हो, चुनावपछि नेताले जनता पहिचान गर्ने हो। यहाँ उल्टो भएको छ। चुनाव अगाडि नेताले जनता खोज्ने अनि जनताले नेता खोज्दा उपलब्धै नहुने, यस्तो नहोस् भन्ने चाहना हो। त्यसो हुनाले म चाहिँ यो चिया गफ जसरी मैले कर्नर मिटिङ्सहरू गरिरहेको छु त्यसलाई कन्टिन्यू गर्छु, अलिअलि घर दैलो पनि गर्छु।
कर्नर मिटिङ
अब अहिले हजुर जहाँ हुनुहुन्छ, जुन सङ्गठनमा आबद्ध हुनुहुन्छ होइन, त्यो सङ्गठनको धेरै सदस्यहरू त हिजो खास राज संस्था अन्त्य हुनमै पनि धेरै थोरै जिम्मेवार व्यक्तित्वहरू त्यहाँ पनि हुनुहुन्छ होइन, र राज्यबाट धेरै समयसम्म उहाँहरूले सुविधा लिनुभएकै छ। कता कता अब देशको इन्स्टिट्युसनहरू, हिस्ट्री र यो कुराहरूलाई त उहाँहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि पनि युज एन्ड थ्रो गरेको जस्तो पनि देखिन्छ। अनि हजुरहरूले जुन संस्थामा आबद्ध हुनुहुन्छ होइन, त्यहाँबाट निकास निस्कन्छ होला त?
यस्तो छ, राप्रपा एक्लैले मात्रै राज संस्था लिएर आउँछ भन्ने कुरा होइन, तर राप्रपाका अन्य नेपालका पार्टीहरूमा जस्तै अनेकौँ कमजोरीका बावजुद 62-63मा राज संस्था भन्ने मुखबाट निकाल्नै नसकिने समयमा पनि राप्रपाका नेताहरूले जुत्ता खाएर, कालो मुसो खाएर, घर जलाएर, बुवाको आमा मारिएर, छोराछोरी मारिएर, कुटाई खाएर यो मुद्दालाई जीवित राखिदिएका हुन्। यो मुद्दा उहाँहरूले जीवित नराखिदिएको भएदेखि अहिले म पनि राप्रपामा जोडिन्थिनँ होला, होइन? त्यस कारणले एजेन्डाप्रति एजेन्डालाई अगाडि बढाउनमा उहाँहरूको ठुलो योगदान छ र त्यो योगदानलाई मैले भ्यालु गरेको हुँ। र मलाई के लाग्छ भने नेपालको परिप्रेक्ष्यमा राज संस्थाको जतिसुकै कमजोरी भए पनि, मैले भने जसरी हामी प्रजातन्त्रको हजार कमजोरीका बावजुद प्रजातन्त्र चाहिन्छ भन्छौँ नि, त्यसै गरी कहिलेकाहीँ कतिपय देशको लागि त्यसका केही कमजोरीका बावजुद त्यो संस्था जोगाउनुपर्छ।
त्यो संस्था नेपालको लागि चाहिन्छ, नत्र नेपालमा प्रजातन्त्र पनि नरहने अवस्था आउँछ, देशै पनि सङ्कटमा पर्न सक्ने अवस्था आउँछ। त्यो कुरा हामी सबैले मनन गर्नुपर्छ।
अब मेरो एउटा प्रश्न, अब तपाईँले जसरी दाबी गर्दै हुनुहुन्छ अबको निर्वाचनमा म उम्मेदवार भएर जितेर संसदमा जान्छु भनेर, तपाईँको जस्तै दाबी मान्ने हो भने अब यो फागुन 21 को चुनावपछि बालेन्द्र शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
हस्,
मैले यो प्रश्न किन गरिरहेको छु भने बालेन्द्र शाहले काठमाडौँमा सुकुम्बासीहरूको लागि देख्न चाहनुहुन्न, उहाँले भएका सार्वजनिक जग्गाहरूलाई सरकारको नाममा ल्याउन चाहनुहुन्छ। अब काठमाडौँको क्षेत्र नम्बर 1 मा सुकुम्बासी पनि छ, सुकुम्बासी बस्ती पनि छ। तपाईँले यो समस्या समाधान गर्नको लागि कसरी लबिङ गर्नुहुन्छ, कसरी यसको समाधान देख्नुहुन्छ?
हेर्नुहोस्, सुकुम्बासी बस्तीमा जाँदा पनि मैले उहाँहरूलाई भने तपाईँहरूलाई ढाँटेर म भोट माग्दिनँ भनेर भने। मैले के म ढाँट्दिनँ भने त्यहाँ सुकुम्बासी बस्तीमा जाँदा एकजना त्यही सुकुम्बासी बस्तीमै जन्मिएको हुनुहुँदो रहेछ, उहाँ 40 वर्षको भइसक्नु भएछ। 40 वर्षदेखि तपाईँलाई सबै नेता आएर लाल पूर्जा दिन्छौँ भने होइन हो। अनि केही सुकुम्बासीहरूले भन्नुभयो हामीलाई जसले लाल पूर्जा दिन्छ उसैलाई हामी भोट दिने हो भन्नुभयो। मैले भने म ढाँटेर भोट माग्दिनँ, लाल पूर्जा दिन्छु भन्दिनँ। म के चाहिँ भन्छु भने तपाईँहरूलाई रोजगारीको लागि पनि सहजता हुने गरेर वास्तविक सुकुम्बासीहरूलाई बसोबासको राम्रो व्यवस्था गर्न म भरमग्दुर प्रयास गर्छु भनेर भने। र मेरो अहिले पनि धारणा के हो भने सुकुम्बासी समस्या त्यो समाधान गर्नै पर्छ र त्यसलाई उहाँहरूमाथि अन्याय नहुने गरेर सरकारले समाधानको उपाय निकाल्नुपर्छ, तर फटा बोलेर 40 वर्षदेखि आश्वासन दिएर राख्न पाइँदैन।
चैत्र 15 गतेको आन्दोलनपछि तपाईँले जुन किसिमको मुद्दा खेपे भनेर भन्नुभयो, सबैभन्दा धेरै अराष्ट्रिय राज्यद्रोहकै मुद्दा खेपेको सुरुमा ब्याकग्राउन्ड तपाईँले राख्नुभएको थियो। त्यसले तपाईँलाई अहिलेको यो निर्वाचन फेस गर्न, त्यस पछाडि जुन किसिमको जेल तपाईँले भोग्नुभयो, लामो जेल जीवन भोग्नुभयो, त्यसले एकदम स्ट्रङ बनाएको महसुस कतिको गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, कहिलेकाहीँ मलाई के लाग्छ भने पुराना नेताहरूले 40-50 वर्षमा गरेको अनुभव मैले 9 वर्षमै गरेँ। 74 सालमा साझा पार्टी बनाउँदा अहिलेको जस्तो जो पनि वार र राजनीतिमा जाने परिस्थिति थिएन। एकदमै गाह्रो गरेर 20 जनाको एकदम इन्द्रेणी समूह, त्यहाँ मधेसी, जनजाति, दलित, होइन, तपाईँको सबै किसिमका विज्ञदेखि लिएर राजनीतिक पृष्ठभूमि भएका सबै किसिमका समावेशी 20 जनाको टिम बनाइयो। एकदमै गाह्रो थियो। पार्टी बनाए, त्यसपछि तपाईँको पार्टी बिग्रियो, बिग्रिएको पार्टीलाई फेरि एक ठाउँमा ल्याएँ, दुई दुईवटा चुनाव लडेँ, थोरै थोरै झिनोमतले हारेँ। अनि त्यसपछि पार्टीलाई तपाईँको पार्टी एकीकरण गरेँ, ठुलो वैचारिक युटर्न लिएँ, 50 दिन जेलमा परेँ। भनेको अरूले 35-40 वर्षमा गर्ने अनुभव त मैले त 9 वर्षमै गरिछु। त्यो कारणले गर्दा ममा राजनीतिक परिपक्वता नै बढेको छ, राजनीतिक बुझाइ पनि बढेको छ। त्यसले दिनुपर्ने धेरै राम्रा ज्ञानहरू र क्षमताहरू ममा विकास भएको छ भन्ने मेरो विश्वास हो।
एकजना महिलाले पनि सोध्न चाहन्छ।
हजुरलाई चाहिँ भित्री रूपमा एमाले सपोर्ट गरेको भनेर भन्ने कुरा चाहिँ एकदमै धेरै सुन्नमा आएको छ। सो यो कुरालाई चाहिँ अलिकति प्रश्न बनाइदिनुहोस् न सर, एकदमै छ कि बाहिर चर्चा
कहिले गएको निर्वाचन कि
होइन यही निर्वाचनमा अहिले छ, एकदमै धेरै चर्चा आइरहेको
त्यो कुरा लगेर एमालेका सिनियर नेताहरूलाई सुनाइदिनुहोस्, होइन? अनि के भनिदिनुहोस् भने काठमाडौँ क्षेत्र नम्बर 1 एमाले हतपति जित्ने ठाउँ होइन, रविन्द्र मिश्र जस्तो राम्रो उम्मेदवार हुनुहुन्छ, तपाईँहरूको पनि उहाँहरूलाई समर्थन गरिदिनुहोस् न, सहयोग गरिदिनुहोस् न भनेर भनिदिनुहोस् न प्लिज।
छ। जस्तो तपाईँको एजेन्डालाई जनताले पत्याउनुहुन्छ त यो पटक के छ त?
मैले वकालत गरेको एजेन्डा जनताले पत्याएनन् भने मैले जनतालाई न्यूनीकरण गरेको होइन। हुन त महिलाको उमेर नसोध्नु भन्छन्, तपाईँ मिड ट्वेन्टिजमै हुनुहुन्छ होला। तपाईँ जस्ता युवाहरूले देशमा अर्को 20 वर्ष पत्रकारिता गर्दा पनि तपाईँको तलब 35 देखि 40 हजारभन्दा माथि नजान सक्छ। किनभने देशको राम्रोसँग रूपान्तरण भयो, रूपान्तरणको दिशामा गयो भने मात्रै अनि समग्र देशको प्रगति हुने हो।
र तपाईँ भोलि तपाईँको पनि त बिहा हुन्छ होइन, तपाईँका पनि छोराछोरी हुन्छन्, तपाईँका छोराछोरीलाई पनि राम्रो स्कुल पढाउनुपर्छ, तपाईँका बुढा बाबुआमालाई पनि राम्रो अस्पताल लैजानुपर्छ, तपाईँका छोराछोरीलाई पार्कमा खेलाउनुपर्छ, तपाईँका छोराछोरीलाई फुटपाथमा हिँडाउनुपर्छ। कुनै कुराको राम्रो व्यवस्था छ? त्यही नभएको कारणले गर्दा अलिकति विकसित देशले भिजा खुकुलो गरिदिने हो भने नगर्दा त अन्तर्राष्ट्रिय एयरपोर्टमा अन्तर्राष्ट्रिय पर्यटकै देख्न मुस्किल छ, सबै देश छोडेर जानेहरू छ। भोलि अलिकति विकसित मुलुकले भिजा खुकुलो गरिदियो भने स्थिति के होला? त्यसकारणले मैले वकालत गरेको एजेन्डा मेरो पुस्ताको लागि होइन। मैले भन्ने गरेको छु, मेरो पुस्ता त भगवान दाहिने भयो भने यो माटोमा अब 25 वर्ष बाँच्ला, 30 वर्ष बाँच्ला, तर तपाईँहरूको पुस्ताले त 50, 60, 70 वर्ष यो माटोमा बिताउनु छ। त्यसो हुनाले मैले बोकेको एजेन्डा मेरो पुस्ताको लागि होइन, तपाईँहरूको पुस्ताको लागि हो। यो बुझिदिनु भयो भने राम्रो हुन्छ, यो बुझ्नु भएन भने तपाईँहरूले बढी दुःख पाउनुहुन्छ। हामीले त खासै दुःख पाएनौँ, यी यसै गरी आउनुहुन्छ, भाषण सासण दियो, बडो आदर्श छाँट्यो, यस्तै गरेर जिन्दगी गयो। तपाईँहरूको पुस्ताले दुःख पाउला, याद गर्नुहोस्।
जाँदा जाँदै तपाईँको प्रतिस्पर्धीलाई के भन्नुहुन्छ?
प्रतिस्पर्धीलाई शुभकामना भन्छु।
That's it.
That's it.
अन्तिम प्रश्न।
अघिल्लोचोटि यो निर्वाचनपछि तपाईँ हारेपछि यो मिडियासँग निकै दुखेसो पनि थियो तपाईँको। अघिल्लोचोटि मिडियाको कारणले हारेँ भन्ने दुखेसो थियो। यो पटक तपाईँलाई कतिको डर लागेको संशय छ कि छैन? यो पटक पनि त्यो हुने सम्भावना
होइन, मिडियासँग दुखेसो भन्दा पनि मलाई असाध्यै चिन्ता लागेको एउटा विषय के हो भने, देशमा राजनीति बिग्रियो भने राजनीतिलाई मिडियाकर्मी र नागरिक समाजले ट्र्याकमा ल्याउन सक्छ, तर देशमा मिडिया, पत्रकारिता र नागरिक समाज बिग्रियो भने त्यसले दीर्घकालमा राजनीतिले भन्दा बढी त्यो समाज र देशलाई हानि गर्छ।
छ कि छैन?
त्यसकारणले पत्रकारहरू दलको छाता ओढ्नु हुँदैन। पत्रकारहरूले विचार राख्न मिल्छन्, तर निरन्तर रूपमा त्यो विचार आफ्नो मिडियामा प्रतिबिम्बित हुनु हुँदैन। पत्रकारहरू ब्रह्म र विवेकले भ्याएसम्म निष्पक्ष नै हुनुपर्छ, वस्तुपरक नै हुनुपर्छ, तथ्यपरक नै हुनुपर्छ भन्ने मेरो धारणा हो र त्यही आग्रह म फेरि पनि गर्नु।
अब यतिकै यहाँ क्षेत्र नम्बर 1 का प्रतिनिधिहरू बसिराख्नु भएको छ, जनताहरू बसिराख्नु भएको छ, उहाँहरूको लागि तपाईँको सन्देश के हो र तपाईँले उहाँसँग मत माग्दै गर्दा कसरी माग्नुहुन्छ?
एक्ज्याक्टली
कृपया।
मैले अघि पनि तपाईँको प्रश्नमा यो जवाफ दिइसकेँ। मैले भने क्षेत्र नम्बर 1 का जनताले को चाहिँ राम्रो उम्मेदवार हो भनेर निर्क्यौल गर्दा त्यो उम्मेदवारलाई त्यो उम्मेदवारको पृष्ठभूमिको कसीमा, त्यो उम्मेदवारको इमानको कसीमा, त्यो उम्मेदवारको क्षमताको कसीमा, देशभक्तिको कसीमा, अहिलेसम्म उसले गरेको योगदानको कसीमा, होइन, दूरदृष्टिको कसीमा, त्यो ज्ञानको कसीमा, त्यो कूटनीतिको कसीमा, त्यो तपाईँको परिपक्वताको कसीमा राखेर हेरिदिनुहोस् र भोट दिनुहोस्। त्यो भयो भने तपाईँहरूले गौरव गर्न सक्ने सांसद तपाईँहरूले चयन गर्न सक्नुहुन्छ र त्यो सांसद चाहिँ म हुँ भन्ने मेरो दाबी हो। धन्यवाद।
शुभकामना तपाईँलाई, बधाई पनि छ।
हस्, धन्यवाद।
ओके,
तपाईँहरूले त अब भविष्यमा फेरि अन्तर्वार्तै लिन नआउनु पर्ला, कभरै गर्न नपर्ला भनेर जसरी एकै दिन सबै कुरा सोधिदिनु भयो, सबै कुरा सिद्धाइदिनु भयो।
अहिले यो फर्स्ट फर्मल मिटिङ हो नि त,
तपाईँ कहीँ स्टुडियोमा जानुहुन्छ जानु?
भविष्यमा नि आउनु होला। र मेरो आग्रह तपाईँहरूलाई के भने यति लामो कुराकानी कसैले आजकल हेर्दैन, यसका अलिकति तपाईँहरूलाई मन परेका बीच अंशहरू छोटो छोटो बजाउनु होला।
अंशहरू त्यो एकदम हुन्छ। ल।